तपाईले याद गर्नुभएको होला, सेतो चिया तातो पानीभन्दा छिटो सेलाउँछ। यस्तो किन हुन्छ त? चिया र पानी सँगै किन सेलाउँदैन त? यसको कारण हामीले यस भिडियोमा जान्नेछौँ। यसको पछाडिको साइन्स जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। चिया किन छिटो सेलाउँछ बुझ्नको लागि पहिला तपाईले कुनै चिज कसरी तात्छ त्यो बुझ्नुपर्ने हुन्छ। आउनुहोस् जानौँ कुनै चिज कसरी तात्छ। हजुरलाई थाहा नै होला, युनिभर्सको सबै चिज एटम र मलिक्युल अथवा अणुले बनेको हुन्छ र त्यही मलिक्युलहरूको भाइब्रेसनले नै हिट प्रड्युस हुन्छ अनि सबै चिजको मलिक्युल फरक हुने भएकाले सबैको भाइब्रेसन पनि फरक हुन्छ। यसको मतलब चियाको मलिक्युल छुट्टै भाइब्रेट हुन्छ अनि पानीको मलिक्युल छुट्टै भाइब्रेट हुन्छ। पानीको मलिक्युल धेरै भाइब्रेट हुने भएकाले ढिलो सेलाउँछ भने सेतो चियाको मलिक्युल कम भाइब्रेट हुने भएकाले छिटो सेलाउँछ। यही कारण थियो जसले गर्दा तपाईले बिहान पिउन राखेको चिया छिटो सेलाउँथ्यो। अर्कोपल्ट चिया पिउँदा यो साइन्स पक्कै पनि सम्झनुहोला। यदि तपाईले यस भिडियोलाई युट्युब मार्फत हेरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला अथवा फेसबुक पेज मार्फत हेरिराख्नु भएको छ भने पेजलाई फलो गरिदिनुहोला।